मैले देखेको केही नेताहरू त देश छोडेर, श्रीलङ्काका नेता जसरी देश छोडेर अर्को देशमा फरार भएर भाग्नु परेको अवस्था थियो, ठ्याक्कै यही अवस्था नेपालमा पनि आउँदैछ।
त्यसो भने
कसैले ए टु जेड गरेछ यो गणतन्त्र र यो संविधानमा भने बाबु मेरो काम छोडिदिन्छु, टुँडिखेलमा लगेर मलाई गोली हान्दा हुन्छ। मेरो शक्तिबाट मैले हेरेको छु, ध्यान गरेको छु, मैले मेडिटेसन गर्छु, म भगवानको भक्ति हो, मलाई अलौकिक शक्ति आएर मैले यो बताउँदैछु। अहिले भएका नेता र यो व्यवस्थाले केही काम गर्दैन, यो चाँडै ढल्दैछ। अर्को व्यवस्था संवैधानिक राजतन्त्र 2047 को संविधान नेपालमा आगमन हुँदैछ। जनताहरू अगाडि बढ्नु पर्यो, 1 लाख मात्रै जनता सडकमा आउनु पर्यो। के के हुन्छ के के। तपाईँले अघि भन्नुभयो युवा जाग्दैछन्, जागेकै होइन यो त 0% पनि जाग्या होइन नि त युवाहरू। नेपालमा सैनिक शासन खडा हुँदैछ, नेपाल म्यानमारको जस्तो अवस्थामा आउँछ र यहाँका नेताहरूले पनि देश छोड्नुपर्छ भाइ। तपाईँहरू हिजो अस्ति बालेन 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 भन्नुभयो, बालेनले आगो बाल्ला जस्तो पनि सोच्नुभयो, बालेनको पछि लाग्नेहरूलाई मेरो कडा जवाब छ।
माताजी तपाईँलाई स्वागत छ।
धन्यवाद भाइ, धेरै लामो समयपछि र सम्पूर्ण हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई पनि मेरो नमस्कार छ।
हजुर, आज टीका लगाएर, दुईटा टीका लगाएर आज तपाईँ कडा रूपमा चाहिँ देशको बारेमा र त्यसै गरी नेपाली राजनीतिको बारेमा भविष्यवाणी गर्नका लागि चाहिँ तयार भएर बस्नु भएको छ।
होइन, टीका
अब के के हुन्छ बताउनुहोस् त।
लगाउने भन्ने कुरा चाहिँ मान्छेलाई हास्यास्पद हुन्छ बाबु।
हजुर,
म धार्मिक हुँ, त्यसमा पनि माताजी टीका लगाउँछु नै, म जहिले पनि ठाडो होइन, एउटा रातो एउटा पहेँलो, त्यसो हो नि त कुरो।
होइन, दुई दुईटा टीका लाउनु भएको छ आज।
फेरि अब होइन, यसको आफ्नै अर्थ छ बाबु, होइन।
के हुन्छ यो दुई दुईटा लाउँदा चाहिँ? हजुर
अब साँझ बत्ती बाल्ने बेला भयो, ध्यान भक्त भङ्ग बनाउन पनि भएन, अब फेरि अरू जस्तो खरानी धस्ने माता परिएन, कुरा त्यसो छ।
हजुर
अब कहिले रातो कहिले पहेँलो।
हजुर,
अब अहिले यो साउनको भनेर हरियो चुरा र हरियो टिको अथवा चाहिँ मेहेन्दीको कुरामा विकृति फैलिएको छ। त्यो नहोस् भन्नको लागि रातो र पहेँलो भनेको इम्पोर्टेन्स हो। शरीर शान्त हुनको लागि, मन शान्त हुनको लागि परिवारमा हिन्दू धर्मको जगेर्ना गर्नुपर्छ भने यो इन्डियाबाट आयातित हरियो चुरा, हरियो टीका, हरियो लुगा यो चिजलाई बन्देज गरिनुपर्छ। म पनि थाहा पाउँदै गर्दा मैले धेरै महसुस गरेँ, नथाहा पाउँदा त मैले कहिले लगाएको छुइनँ, मैले कहिले मेहेन्दी लगाएको छुइनँ, मैले कहिले नङ पाल्दिनँ।
तपाईँ लाउनुहुन्न हरियो चुरा र हरियो साडी मेहेन्दी?
म त पहेँलो रातो यो यसमा छ, यो कुरो छोडिदिउँ। अब तपाईँले
तपाईँ विवाह गर्नुहुन्न वा भोलिको दिनमा गर्नु पनि सक्नुहुन्छ, त्यो कारणले चाहिँ तपाईँले त्यसको चासो, त्यसको बारेमा चाहिँ त्यति ध्यान नदिनु भएको कि अन्य चाहिँ विवाह गर्ने युवतीहरू वा विवाहित महिलाका लागि त त्यो इम्पोर्टेन्ट होला नि।
त्यो इम्पोर्टेन्स होइन। शिव भगवानको व्रत बस्नु र हरियो लुगा लाउनुमा त्यो फरक हो। शिव भगवानले हरियो लाउनु भएको छैन। शिव भगवानका लागि हरियो पहेँलो, सरी हरियोलाई बन्देज गरेर पहेँलो रातो यस्ता सेतो टिका सम्बन्धी भगवानको पनि एउटा भक्ति। हरियो भन्ने चिज त हाम्रो धर्मशास्त्रमै लेखिएको छैन। यो हिन्दू धर्मको विकृति र व्यथिति बाहिरबाट आएको, इन्डियाबाट आयातित चिजलाई प्रयोग गरिएको छ। अब भन्नुभयो तपाईँले तपाईँ विवाह गर्नुहुन्न, यो चाहिँ जमानैदेखि म पनि चाहिँ तिजको व्रत बस्ने गर्छु, साउनको एकचोटि व्रत बसेको छु, धेरै लामो सक्दिनँ किनभने मेरो आफ्नो काम कार्य सधैँ व्रतै हुन्छ, बिहानको खाना बेलुका भएको कारणले गर्दा अहिले म आफै पनि बिरामी छु। देब्रे साइडमा चाहिँ किडनीमा स्टोन भएको हुनाले त्यसले निकै एक वर्षदेखि पेन भएर अलि थलिएको जस्तो अवस्था भएर म कसै मिडियाहरूसँग पनि आउन सकेको छैन। र व्रतको रूपमा चाहिँ कसैले श्रीमान पाउन भन्छन्, कसैले श्रीमती पाउन भन्छन्। यहाँ लेडिजहरू मात्रै व्रत बस्ने भन्ने होइन र विवाह गरेका मात्रै भन्ने होइन भाइ। यो चाहिँ एउटा भगवान शिवको वास उत्पत्ति, यो चाहिँ एउटा उहाँको जन्मोत्सव जस्तो नि एउटा भक्तिभावले चाहिँ मानिसहरू एक महिना सधैँ अब असार वैशाख जेठ असार खेती किसान नै गरिन्छ, साउनमा अलिकति आराम ऐस आराम हुन्छ। त्यो ऐस आराम गर्नको लागि पनि मानिसहरू शान्तपूर्वक अगाडि अब खेती गर्नेहरूले माछा मासुहरू सेवन गर्छन्, तामासी भोजनहरू प्रयोग गर्छन्। त्यो नगर तिमीहरू शुद्ध हौ भन्नलाई पनि बुढापाकाले बनाएको चिज होला। तर चाहिँ त्यो हरियो चुरा हरियो लुगा भन्ने चिज चाहिँ कताबाट आयो कुन्नी बाबु? अब हरियो त मैले बुझेअनुसार आफ्नो श्रीमान बितिसकेपछि हरियो लुगा होइन, हरियो चिज हरियो चुरा लगाएका दिदीबहिनीहरू आमाहरू देखेको चाहिँ हो। तर अब अहिले आएर हरियो पहेँलो चाहिँ पुरै चाहिँ हरियो नै भएर बस्नु भएको छ भनेपछि त्यसलाई मैले अलिकति धेरै लामो अर्थमा बताउन नसके पनि यो छोटो उसमा म देशको भविष्यवाणी यथावस्तु चुनाव नजिकिँदै गरेको हुनाले के कस्तो हुन्छ भनेर धेरैजनाको माग अनुसार र तपाईँ पनि धेरै लामो समयपछि लगभग एक महिनापछि हाम्रो भेट भएको छ। अहिले म निरन्तरता तपाईँलाई पनि दिन सकेका छुइनँ र मेरो आफ्नै युट्युबबाट पनि मैले जानकारी गराउन सकेका छैन, यसको लागि हो। तर बाहिरी चिज देखेर इन्डियाले जे गर्यो त्यही नेपालले गर्ने भएको हुनाले यहाँ विकृति आएको छ। र यो सँगै जोड्नु पर्दा विवाहकै कुरा गर्ने भने पहिला मेहेन्दी रे यस्तो काहीँ नभएको हेर्नुहोस् चलन, ए अरूलाई देखाउनलाई सुन रे, होइन अरूलाई देखाउनलाई सुन भन्ने होइन, सुन त हामी पनि पहिल्यैदेखि लाउँदै आएका हौँ, सुन लाएर ठुलो होइन, बिहेमा होइन अरू बेला लाउँ न, होइन बिहेको चाहिँ त्यो खर्चले चाहिँ अरूलाई सेवा गरौँ, गरिब दुखीको उद्धार गरौँ, एउटा फुलमाला फुलमा विवाह गरौँ। अब अहिलेका केटीहरू पनि मान्दैनन् र उहिलेका बुढा आमाहरू पनि सहर पसेपछि उहाँहरूलाई सुन बुढी नै हुन मन लाग्छ अथवा चाहिँ बाबुआमा अरूलाई देखाउनै मन लाग्छ, होइन यो पनि विकृति हो। इन्डिया हाम्रो नेपालको बिहे यस्तो थिएन, मैले थाहा पाउँदा मेरो गाउँमा सरक माग्न आउने, केटाकेटी बसेर कुरा गर्ने, त्यस्तो दाइ यसो भाँडा आफूले जे सकिन्छ दाइजो दिएको कुरा थियो, टिका लगाइदिने बुवा आमाको आशीर्वाद हो। यहाँ त भाइ अहिले विकृति र व्यथिति, अर्कोले घोडा चढो भनेर अर्कोले चाहिँ हात्ती चढो भनेर त्यही देखाउनलाई छ। एकजना को हिरोनीले चाहिँ घोडा चढेको विवाह गरेर करोडौँ खर्च गरेको हुनाले त्यही हिरोनीको सिको सिकेर अहिले यो समाजलाई विकृति र व्यथितिको रूपमा लिन थालिएको अवस्था छ। पछिल्लो क्रममा जुन विवाहको बेला सुट लगाउनु पर्ने त्यो चलन छ, त्यो चिजलाई छोडेर अहिले सर्लक्कैसितले इन्डियाको सिकोतिर लागे भनेपछि अब गरिबले विवाह गर्ने कि नगर्ने, गरिबका छोराछोरी गरिबका आमा बुवाहरूसँग पैसा छैन, ऋण गरेर गर्नुपर्ने अवस्था छ, देशै अर्थतन्त्र कमजोर भएको अवस्था छ, ब्याङ्कमा भएको पैसा पनि झिकेर उपचार गरौँ या अपरेसन गर्नु परेमा गरौँ भन्दा पनि अहिले होइन पर्खिनुहोस् न, नझिकिदिनुहोस् न भन्नुपर्छ। र आफूसँग भएको पैसा झिक्न नमिलेर फिक्स डिपोजिटमा राखेर त झिक्न मिलेन नै, अरू बेलै पनि के हो कसो हो भन्छन् ब्याङ्कका मानिसहरू। भनेपछि अब अर्थतन्त्र चाहिँ पूर्ण रूपमा गइसकेको छ यही विकृति र व्यथितिले गर्दा। जस्तो अब मैले थाहा पाउँदैखेरि मैले एउटा सेक्री चारवटा औँठी मैले किनेँ, 10,000 12 15,000 तोलाको सुन हुँदादेखि मैले किनेको हो। मैले त्यति बेरै चारवटा औँठी एउटा सिक्री, होइन अब त्यो कति कति तोला होइन त 1 1.5 2 तोला 3 तोला होला, सामान्य औँठी कस्तो लाउँछ।
कति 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 तोलाको चाहिँ तपाईँले सुन लाउनु भयो?
पहिला नि मलाई धेरैले सुनबुढी भन्नुहुन्थ्यो, अब अहिले आएर लाख रुपियाँको सुन लाउन पर्ने तोलाको होइन, एक एक गरेर थोरै चाहिँ त्यो हिसाब किताब हुन्छ। अब यहाँबाट विदेशबाट दुबईबाट म भर्खर आएको हुँ, अब दुबईबाट कतिपय कामदारहरूले अलिकति जे भए पनि 2000 5000 7000 सस्तो हुन्छ भनेर दुःख गरेको पैसा लिएर आउनुहुन्छ, एयरपोर्टमै लुट धन्दा हुन्छ, किनभने उनीहरूले कर तिर्दैनन् भनेर, कर खान पाइँदैन भनेर पनि होला। भनेपछि यहाँ धेरै चिजले बन्देज लगाइएको छ। अब सुन तस्करीले किलोको किलो पाथी कि पाथी सुन ल्याउँदाखेरि केही भएन, सामान्य 1-2 तोला 3 तोला 5 तोला लिएर आएर लाएको छ गरगहना भने 10 तोला लाउँदाखेरि पनि उहाँलाई हैखै हुन्छ होइन। म पनि एयरपोर्टमा भर्खर देखेर पनि आएँ मैले, अब त्यो पनि सिस्टम होला, म जान्दिनँ कानुनी कुराहरू, तर यहाँ सुन तस्करी होइन, यहाँ मान्छे तस्करीहरू भेला भइसकेका अवस्था छन्। यहाँ धार्मिक तस्करीहरू पनि धेरै भए, विकृति धर्म बाहिरको धर्मलाई तस्कर गर्ने बढी देखियो, डुप्लिकेट होइन। अब हाम्रो हिन्दू चलन अनुसार आफ्नो भनौँ न जे जतो जे छ त्यही तरिकाले विवाह गरिन्छ भनेको छ नि त। यहाँ त देखाउनलाई, अब बाबु देखाउनलाई विवाह बियर खुवाउनु पर्ने रे, देखाउनलाई खसी राँगो भैँसी के के हो म जान्दिनँ।
ल एउटा बताउनुहोस् त तपाईँले, विशेष गरी हिन्दू धर्म अनुसार नै होला सम्भवतः, मैले बुझेअनुसार विवाह गरिसकेपछि विवाहको प्रसङ्ग जोडिरहँदा विवाह गरिसकेपछि श्रीमतीले चाहिँ श्रीमानको खुट्टामा ढोगेर चाहिँ खुट्टाको पानी खानुपर्ने चाहिँ एउटा चलन छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
ल तपाईँले फेरि अब कहाँको कुरो कता पुर्याउनु भयो? त्यो त श्रीमान भनेपछि मान्नुपर्ने श्रीमान हो, होइन होइन।
खुट्टाको पानी खानु ठिकै हो?
कोही जोगी बलात्कारी जस्ता विभिन्न जोगी माफियाहरूलाई त यहाँ खुट्टा ढोगेर लम्पसार बन्ने चेला चेलीहरू मसँग रुँदै आउनु भएको छ भने आफ्नो पतिलाई त ढोग्नुपर्छ बाबै, यो कुराको म विरोधी नै हो।
तपाईँको श्रीमान भएको भए पनि ढोगेर पानी खानुहुन्छ?
मैले श्रीमान पाएँ भने यो म पानी खान्छु, हेर्नुहोस् पत्र खान्छु।
खुट्टाको पानी खानुहुन्छ?
लु कस्तो कुरो हो मेरो, मैले त प्रत्यक्ष देखाएको छु नि त, म त हिन्दू धर्म संस्कारमा रहेर हेरेर बसेको छु। श्रीमानलाई शिर निहुरिएर बोल्ने ढोग्ने, अहिले त श्रीमानलाई गन्दैनन् बाबु। तपाईँले अहिले अमेरिकाको सिको ल्याएको हुनाले तपाईँलाई त्यो अनौठो लाग्यो होला होइन, बाहिरको सिको हो, पश्चिमा सिको, ए JPT living together love marriage, ए त आइज, ए यता आइज न, यता आऊ न, अस्ति लोग्ने स्वास्नी हेराउन आएका कि आइज न, फोटो देखा न यार तेरो बाबुआमाको, यो हो त शब्द, त्यो होइन नि। ओहो को हो तपाईँ, के हो? उहाँ मेरो बुढो।
त्यो होइन नि त। पहिलाका आमाहरूले त उहाँ मेरो श्रीमान हुनुहुन्छ भन्नुहुन्थ्यो। 12 वर्ष अगाडि भविष्य पतिदेव हो त, श्रीमान, श्री अनि मान।
पतिदेव भन्नुहुन्छ होइन अझै?
श्रीको अर्थ कस्तो हो हिन्दू धर्म संस्कार बुझ्नु भएकै छ।
श्रीमानले पनि श्रीमतीलाई त्यसै भन्नु पर्यो होला होइन?
अब मान गर्ने भनेपछि दुइटैको सम्मान थियो पत्रकार भाइ। अहिले बिचमा आएर लोग्ने स्वास्नीको झगडा पनि हुन्थ्यो ऊ बेला पनि, तर डिभोर्सै त हुँदैन थियो नि त। अहिले त नि बाबु हेरौँ न, हिजो एकजना आउनुभयो कि
त्यो बेलामा त थिचेर पनि बस्नुहुन्थ्यो होला, त्यो बेलामा बोल्न सक्नुहुन्थेन होला, त्यो कारणले पनि गाह्रो थियो होला नि।
होइन, त्यो थिचिएर बस्नुहुन्न थियो, बोल्न पाउनुहुन्थ्यो। हाम्रो आमाहरू उहिलेकै हो त, बोल्नुहुन्थ्यो। ऊ यहाँ दिदी हुनुहुन्छ, बोल्नुहुन्थ्यो, आफै घर चलाउनु भएको छ।
तपाईँको बुवासँग चाहिँ एकदम झगडा गर्नुहुन्थ्यो आमाले त्यसो भने?
त्यस्तो पनि होइन, सामान्य अब राजनीति गर्ने, घरमा काम गर्नुपर्छ, छोराछोरी हेर्नुपर्छ, स्याहार गर्नुपर्छ भन्नुहुन्थ्यो। मेरो मम्मी धेरै पढ्या होइन, बुवा अलि पढ्या हो। अनि होइन बुवा चाहिँ समाज बनाउनुपर्छ, देश बनाउनुपर्छ, मेरो पार्टी एमाले नै ठिकै हो, यतैतिर लाग्नुपर्छ, कहाँ भनेर हुन्छ, घर धन्दा सामान्य हो, यो त एकछिनको काम हो भन्नुहुन्थ्यो। खालि को झुन्डेर मरे, कहाँ के भयो, कसको झगडा मिलाउनु मेरो बुवा जानुहुन्थ्यो। त्यो भएपछि त घर झगडा भन्ने कसको हुँदैन, सामान्य झगडा चाहिँ पर्थ्यो। त्यो पनि ग्रहको खेल, कहिलेकाहीँ त्यो दुनियाँको झगडा परेकै छ। मेरो गाउँमा मास्टर मास्टर नि लोग्ने स्वास्नी हुँदा त झगडा पर्थ्यो भने मेरो बुवा त मास्टर त हुन नसकेका मान्छे हो हुन त, तर झगडा विवाद मेरो कानले पनि सुन्थेँ क्या घरिघरि डिभाइडहरू अहिले पनि पर्छ नि त कतिपयको। तर अहिलेको झगडामा तुरुन्तै डिभोर्स, के कुरामा भन्दा हिजो एकजना भाइ आउनुभयो कि इटहरीको, मलाई भेट्न आउनुभयो, 8 वर्ष अगाडि पनि भेट्नु भएको रहेछ। बडो कुरा अचम्मको छ, एउटा मात्रै छोरो, बाबुआमाको टर्चर रहेछ, ती बुहारी अहिले विदेशको भिजा लागेर श्रीमतीलाई उडाउन आउनु भएको रहेछ। हिजो मेरो आशीर्वाद लिन आउनुभयो, म साह्रो तनावमा छु पारिवारिक भन्नुभयो। मैले उहाँलाई त्यो नभन्दै भनिसकेको थिएँ। अनि उहाँले भन्नुभयो ससुराले खाएको भाँडा माझेन भनेर, ए तेरो बुढीले माछे मार्दिन भनेर न्याक न्याक नुकनुक पारेर भित्रको गन्जी च्यातेर जनैसँगै सबै च्यातिदिनु भएछ। रुँदै ती भाइ आउनु भएको थियो, लगभग मसँगैको उमेरको, यहाँ आँखाभरि आँसु लाउनु भयो। लोग्ने मान्छे, एउटा छोरो होइन, त्यो एउटा पुरुष मान्छे भनौँ न, लोग्ने मान्छे भनौँ, पुरुष मान्छे रुँदाखेरि आँसुका धारा बरिन्द्र धारा बगाउँदाखेरि मलाई पनि त आँसु आयो। हिजो योभन्दा रातिको समय थियो है, अहिले त अब यतिको साँझ साँझै पर्दैछ। भनेपछि पत्रकार भाइ घरमा अब व्यथिति बढ्यो, अहिलेका बुहारीलाई मोबाइल भए पुग्छ यी यसरी भन त, पहिलाको बोयफ्रेन्ड पनि हुन्छ कतिको, कतिको त कलेज पढेका साथी पनि हुन्छन्। सन्चै छौ? अँ गर्दैछु, खाना बनाउँदैछु है, बोल्दै गर न, यता सब्जी पनि काट्दैछु, बनाउँदैछु, मिलाउँदैछु, अँ अचार पिस्दैछु। यो होइन नि त तरिका। खाना बनाउने भनेपछि चुप्प लागेर शान्त तरिकाले बाबु खाना मात्रै बनाउन ध्यान दिने। जस्तो अब म पनि तपाईँलाई कुरा गर्ने हो भने मैले हेर्नु पर्यो भने म मोबाइल चलाउन थालेँ भने मैले हेर्न सक्दिनँ नि त, अरू मान्छेलाई मैले बताउन सक्छु त भविष्यवाणी? मेरो ध्यान अन्ततिर जान्छ, अनि मेरो ध्यान अन्त गएपछि अचार पनि मिठो हुँदैन, खाना पनि पाकेको हुँदैन, त सब्जीमा पनि नुन बढी होला, बेसार बढी होला, मरमसलाहरू पनि नपुगेको होला, हो कि होइन भन्नु न। अब अहिले यो तरिकाले गर्दा जे काम गर्दै हुनुहुन्छ त्यो काम सकेर आफ्नो काम गर्नु। ओछ्यानमा बसेपछि चलाउने हो कि अब ओछ्यानमा बसेर पनि मोबाइल चलाउनु हुँदैन। अहिले धेरैलाई मोबाइल फोबिया रोग लागेको छ र अहिलेका बहिनीहरू के छ भने सुकुल गुन्डा नै भए कतिपय बहिनीहरू है। फेरि म यो कुरामा अलिक विरोधी हुँ। जस्तो मेरै बहिनीहरूलाई राम्री भएर हिँड्न मन लाग्छ, मेकअप गरेर हिँड्न मन लाग्छ, देख्नुभएकै छ त म कस्तो सिम्पल छु।
तपाईँलाई लाग्दैन?
अब म राम्रा जुत्ता चाहिन्छन् मलाई, 3-4 वर्षमा एक जोड जुत्ता भए पुग्छ, 5-6 वर्षै पुग्छ, म प्रत्यक्ष तपाईँलाई देखाइदिन्छु। म सिम्पल भएर हिँड्छु। यहाँ मसँग हुने दिदी बहिनी अब माता यत्रो सम्पत्ति हात हेर्नुहुन्छ र पनि दिनमा हजारै भए पनि हुनसक्छ, नहेरे पनि तपाईँलाई छ त, तपाईँका चेला चेली छन्, के लुगा लगाएको हो, ए लुगाले हुन्छ, सिम्पल हो, मलाई धेरै बोल्ने काम नगर भन्छु। अब यो आइब्रो मिलाउनु पर्ने अरे, यसलाई आइब्रो भन्छ कि क्या हो इङ्ग्लिसमा, परेला भन्छ क्या अरे नेपालीमा, यो उखेल्नु पर्ने, किन उखेल्नु, के को लागि उखेल्नु? अब यो मात्रै भएन बाबु, अहिले त्यस्तै गर्छन्, अहिले रौँ नउखेली बाँच्न सकिँदैन, पसिना गन्ध आउँछ भन्छन्, त्यसैले क्यान्सर हो। पसिना त आउँछ त, रौँ उखेले पनि पसिना आउँछ होइन, यसले त आँखा बचाइराखेको छ, यसले छातीहरू बचाइराखेको हुन्छ होइन, यो पसिना आएर फालेको राम्रो हो नि त हामीले बुझ्दा पनि। अब मैले के बुझेँ अहिले डक्टरलाई देखाएर भने पानी पिउनु पर्ने रहेछ, पिसाब रोक्न हुने रहेन रहेछ। म बिहानदेखि बेलुकै जाउँ एकछिन पखाउन त भने जस्तो हुन्थ्यो आफूलाई। अहिले अब किडनीमा स्टोन भइदियो, युरिन इन्फेक्सन भयो, त्यो कनेक्टेड रहेछ। जस्तो बाइकलाई पेट्रोल चाहिए जस्तै किडनीलाई पनि पानी आवश्यकता रहेछ। भनेपछि किडनी सुका हामी सकिन्छौँ। अब मैले ज्यानको पनि सुरक्षा गर्नुपर्छ, ज्यानलाई मैले सही ढङ्गमा लानुपर्छ भन्नेमा लागेँ म। अब तपाईँको अहिले हेर्नु है, मलाई त्यो पर्फ्युम भन्छ कि पर्फ्युम भन्छ के हो जान्दिनँ, यसो बास्नादार आउँछ नि के हो, चिस पार्छन्, मगमग गाउँदै आउँछन्।
बास्नादार चिसचिस पार्ने।
अहिले मलाई त्यो पुरै एलर्जी छ भाइ, 2-3 वर्षदेखि। म त्यो कोही आयो भने मलाई फाल्दिए हुन्थ्यो लुगा, हेत तेरिका भने जस्तो हुन्छ। त्यो पनि एउटा रोग हो नि त होइन। मेरो एउटा नाक बन्द भइरहेछ, त्यसले त त्यो केबाट बनेको भन्दा त्यहाँ केमिकल्सहरू हुन्छ। अनि भित्रै चाहिँ लुगाभन्दा बाहिर यसो दले पनि कतै यसो सरक्क हो नि त होइन, ए भित्रै त्यसले रोग नलागे कहिले रोग लाग्छ। अब त्यो पसिनाको एउटा औषधि जडी दबाई बताइदिन्छु। पसिनाको लागि तपाईँहरू पर्फ्युम छर्किँदै हुनुहुन्छ, सिसिस पार्दै हुनुहुन्छ भने तपाईँको घरमा कागती त हुन्छ होला, कागती एउटा दाना ल्याउनुहोस्, नुहाएपछि आदि काट्नु, त्यसलाई पार्नुहोस् चाना, सानो चाना पारे पनि हुन्छ, दल्नुहोस्, पसिना गन्ध आउनेवाला छैन। यो सबैलाई स्याक्कै ए बाबु आथा तथा भन्ने कसरी पोल्छ, रौँले बचाएकै छ।
अनि पोल्छ होला नि।
अब त्यो रौँ काटेर हरेक गर्ने भए त पोल्ला पनि चर्याउला पनि। त्यो चाहिँ दारी जुगा काट्नेले चरिआयो भनेको सुनेको थिएँ मैले, त्यस कारणले त्यो पनि एउटा दबाई बताइदिएको हुँ। अब अहिले बिहे विकृति भयो, लभ म्यारिज गर्ने यो विकृति भयो, अनि अहिले बिचमा आएर डिभोर्सको काण्डहरू बढी छन् कलियुगमा नि। लभ म्यारिज गर्नेको 6 महिनादेखि 6 वर्ष ढुक्क हुनुहोस् म्यारिज लाइफ टिक्ने, 6 महिनादेखि 6 वर्ष, धेरै गइनँ म। जसले माघी विवाह गरेको छ त्यो मान्छेमा अनुशासन हुन्छ। जस्तै मेरो बहिनीलाई पनि भर्खर माघी विवाह गरियो, माग्न आउनुभयो, ल मैले ओके गरेँ, हात हेरेरै विवाह गराएँ मैले, राम्रो हुन्छ। चिना हेर्न थाल्नुभयो, कुन चाहिँ ज्योतिष महासङ्घको अध्यक्ष हो कि के अरे, हजुर अब नाम नबताउँ, सबै फेल खायो चिना, फेक भयो सबै, डुप्लिकेट डुप्लिकेट कुरा। अब म जेठो छोरी छु, मेरो बहिनीको चिना लगेर जेठी छोरी हुनुपर्छ, दाजुभाइ छन् मेरो छैनन् भनेर चिनामा देखायो भनेपछि चिना बिलिभ गर्दिनँ म। र मैले भने ए हजुर हुनेवाला ज्वाइँ हुनुहुन्छ कि कसो हो, मैले हेरेको ठिक छ हुन्छ भने म त यसरी हेरेर विवाह गराउँछु। दुनियाँको हेर, मेरो घर त भोबो दुनियाँको के चिनामा बिलिभ गर्न थाहा छोडिसके। एकजनाले मेरै अगाडि आएर चिना च्यात्नुभयो, नचात्नुहोस् दशा लाग्छ भने, किनकि यो चिनाले गर्दा मेरो धेरै क्षति भयो भन्नुभयो एकजना दिदीले। चिना हेराएको रहेछ के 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 नाम चलेकाहरू, अहिले नाम नभनौँ मलाई चल्या होला उसको ठाउँमा त, उसलाई हेरेर 4वटा बिहा गरेर लोग्नेले कुट्नु कुटेर निलडाम लिएर आउनुभएको थियो, चिना हटाइदिनु भयो उहाँले, मेरै अगाडि च्यात्नुभयो। प्लिज यसो नगर्नुहोस् भने मैले, जानुहोस् तपाईँ ज्योतिषिकामा भने।
माताजी, मैले यसमा जोड्न चाहेँ यो कुरालाई चाहिँ यहीँ थाँती राखेर चाहिँ विशेष गरी अब एमसीसी पास भइसकेपछि एसपीपी लागू हुनै लाग्दा फेरि अमेरिकन विदेश मन्त्री नेपालमा भ्रमण गर्दै हुनुहुन्छ, भोलि नै होला सम्भवतः।
हजुर हजुर,
अब के अब अमेरिकन सेनाहरू नेपाल आउने तर्खर हो कि के हुन्छ? अब विश्वबाट चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण कस्तो होला? अब नेपालमा पनि त्यही खालको चाहिँ अवस्था, युवाहरू आक्रोशित भइरहेका छन् होइन, विशेष गरी स्वतन्त्र युवाहरू पनि अब बुढापाकालाई चाहिँ पछार्नुपर्छ, अब हामी सत्तामा जानुपर्छ भनिरहेका छन्। अब के हुन्छ, अमेरिकन सेना नेपालमा प्रवेश गर्ने सङ्केत देखिन्छ कि नेपाल अझै विकसित हुने सङ्केत देखिन्छ कि वा अब चाहिँ स्वतन्त्र युवाहरूले नेपालमा चाहिँ अब राज्य सत्ता चलाउने जस्तो देखिन्छ कि के देखिन्छ, बताउनुहोस् त।
यो क्वेसनको लागि धेरै धेरै धन्यवाद छ।
हजुर।
क्वेसन यस्तै खोज्दै थिएँ, ठ्याक्कै बताउनु नै भयो। अब एमसीसी पास भयो भन्नुहुन्छ सबैजना मनुष्यहरू, पेस भएको हो, त्यो व्याख्यात्मक टिप्पणी त्यसै 15 दिन अथवा 22 दिन भएपछि खारेज हुन्छ स्वत। यो एमसीसी पास भएको छैन, सब भ्रममा छौँ। यो कुरा ढुक्क हुनुहोस् तपाईँ। मैले जित्न खोजेको होइन, मेरो शक्तिबाट मैले हेरेको छु, ध्यान गरेको छु, मैले मेडिटेसन गर्छु, म भगवानको भक्ति हो, मलाई अलौकिक शक्ति आएर मैले यो बताउँदैछु। सबैले हुन्छ भयो भन्छन्, म हुँदैन भनिराखेको छु। यो कुरा एक नम्बर। अब दुई नम्बर भन्नुभयो स्वतन्त्रमा उठेर देशै चलाउँछु भन्छन्, के हुन्छ भन्नुभयो तपाईँले। हे भगवान, सपना दिउँसै नदेखौँ न, कुनै स्वतन्त्रबाट उठेर कसैले ए टु जेड गरेछ यो गणतन्त्र र यो संविधानमा भने बाबु मेरो काम छोडिदिन्छु, टुँडी खेलमा लगेर मलाई गोली हान्दा हुन्छ। मैले आज होइन 10 वर्ष अगाडि राजतन्त्र फर्किने हो, टिभीमा बोल्दा है, टिभीमा बोल्दा 10-11 वर्ष अगाडि फर्किने हो, जसरी पनि बगेको खोला कसरी फर्किन्छ भन्नुभयो उहाँ पत्रकारजीले। मैले भने देशमा फर्किन्छ, यो माहौल आउँछ, अवस्था गम्भीर भएर आउँछ भनेर भन्दा अब भएन छ भने गोली हान्नु भनेको छु, बेला त आउँदैछ राजतन्त्र नजिक। अब म अर्को कुरो भन्छु, त्यो स्वतन्त्रमा उठ्नेहरूको हैकम ठुलो हो, घमण्ड मात्रै ठुलो हो। चाहे जोसुकै पत्रकार उठोस्, चाहे जोसुकै व्यापारी उठोस्, चाहे डाक्टर इन्जिनियर पाइलटै उठोस्। तपाईँहरू हिजो अस्ति बालेन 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 भन्नुभयो, बालेनले आगो बाल्ला जस्तो पनि सोच्नुभयो।
हजुर।
बालेनको पछि लाग्नेहरूलाई मेरो कडा जवाब छ। आज मेरो घर वरिपरि फोहोरको डङ्गुर गनाएर दुर्गन्धितै भएको छ। एक हप्ता भन्थे ती बालेन र भन्नेले, एक हप्ता त कटिसक्यो बालेन्द्रजी, मेयर साहब, म पनि काठमाडौँको नागरिक हो, यो भन्न मिल्छ होला मैले, होइन भने यिनका ग्रह राजग्रह हुन्, यिनले काम राम्रो गर्दैनन् भनेर तपाईँकै च्यानलमा बोले हुँ मैले। र A1 टाइमको सबै डिलिटै भइसकेछ, सक्यो।
त्यसो भने काम राम्रो गरेको छैन बालेन शाहले, फोहोरै उठाएन होइन?
र सक्नु कहाँ गरे के गरे हेर्नु न, फोहोर देख्नु भएन। अनि
कति कति दिनदेखि तपाईँको घरमा फोहोर उठाउन आएको छैन?
अब मेरो घरमा त मेरो अगाडि आएकै छैन, पहिला त गाडी यहीँ आउँथ्यो। म ग्यारेन्टी दिन्छु भाइ, हेर्नुहोस् अहिले पर बोकेर लानुपर्ने उछाल्दै मेरो ढाड दुखेको छ।
आउन त आएर रहेछ नि होइन?
350 त्यो पनि 22 दिन 25 दिन 1 महिना 1.5 महिनामा बल्ल बल्ल। त्यो पनि भाइ किरा त स्याउ स्याउ देखाउँ म तपाईँलाई म स्याउ स्याउ किरा पर्या देखाउँ।
किरा परेको छ त्यसो भने फोहोर।
त्यो स्याउ स्याउ किराले गर्दा मैले खाना 3 दिन भयो नखाएको। आज मेरो अगाडि अलिकति खुल्ला जग्गा छ र पो त्यहाँ मैले अलिकति गाडगुड पर्नुपर्ने अवस्था आएको छ त। भाइ यति विकृति भयो, यति फोहोर मैला भयो। मेयर हुनुभन्दा अगाडिका बाचाहरू खोइ? उहाँले एकचोटि एउटा स्ट्याटस लेख्नुभयो, म विदेशबाट भर्खर आएकी थिएँ, मलाई काम गर्न देऊ, हल्ला नगर टाइपको त्यस्तै के थियो, उहाँले एकैछिनमै डिलिट गर्नुभयो। ओ मेयर भनिसकेपछि त त्यो होइन नि, लेख्ने डिलिट गर्ने, लेख्ने डिलिट गर्ने। जनताको पीडा सुन्नुपर्छ मेयरले। मेयर हो भने सच्चा मनले राजनीति गर्न आएको हो भने, राजनीति भनेर होइन भने दुनियाँ पार्टी भेट्दै हिँड्नुभयो उहाँले। पूर्व प्रधानमन्त्रीहरू, सेनापतिहरू, भरिसक राजा भेट्न पनि बेर छैन। राजाले तपाईँलाई किन भेट्दिनुहुन्थ्यो र?
ज्ञानेन्द्र शाह पनि भेट्दैछन्।
होइन, किन भेट्नु? राजालाई उनले भेट्नु त पछि भेट्लान्, तर यो अवस्थामा उनले राम्रो काम गरेको भन्ने कतैबाट देखिँदैन। यो स्थितिले अब अस्ति भर्खर मात्रै त्यो बन्छरे डाँडा भन्ने नजिकै बाख्रा पालन गर्नुहुँदो रहेछ, उप्रेती थरका मान्छे, धादिङ घर रहेछ, उहाँ पीडित भएर मेरोमा आउनुभएको थियो। जति खर्च गरेर मैले लगानी गरेँ मेरो सबै सुवा भयो त्यो बन्छरे डाँडाको फोहोरले। हाम्रा कुखुरा मरे बाख्रा मरे भन्नुभएको छ। स्वयं उहाँको नम्बर छ, लिएर जाँदा हुन्छ बाबु, तपाईँले सोद्धा हुन्छ भनेपछि रुई कराई म कहाँ आउँदैछन् भने बालेन्द्र शाह भनौँ मेयरजी भन्नुपर्छ, ठुलो महाराजा अहिलेको। म त राजाभन्दा कोही ठुलै देख्दिनँ होइन, मेरो लागि त केही भएन त्यो कुरो। उहाँलाई भेट्न जाँदा हैकम चल्दो रहेछ त्यहाँ छुट्टै। आफ्नो समस्या लिएर मेयर भएपछि जानु त पर्यो त। म माताजीकामा मलाई हेरिदे, मलाई पीडा भयो देवरबाट, जेठाजुबाट, नन्दबाट, आमाजुबाट भन्दा मैले के हुँदैन पर्सि आइज भन्छु त। आएकालाई त मैले हेरिदिन्छु नि, म त व्यक्तिगत हुँ। मेयर भनेको सार्वजनिक हो, हाम्रो देशको मेयर काठमाडौँ उपमहानगरपालिकाको मेयर भन्ने चाहिँ सानो हो। लु भाइ एउटा कुरो म तपाईँलाई भन्छु, तपाईँ र म जाउँ काठमाडौँ पनि घुमौँ, ललितपुर पनि घुमौँ। ललितपुरमा कति विकास छ, त्यही छिनकै त्यही होला व्यवस्था, त्यही कुरो होला। मेयरै हो उहाँ, राजा होइन नि, तर उहाँले काम गरेको हेरौँ। अनि यी मेयरले हेरेको, यी बालेन्द्र भन्ने चाहिँ मेयरले गरेको काम पनि हेरौँ त। जताततै दुर्गन्धी, मास्क नलाई हिँड्न सकिँदैन। म मास्क नलाउने मान्छे, हिजो अस्ति भमिट गरेँ सबै।
बालेन शाहको विरोधी हो क्या हो तपाईँ?
म कसैको, मलाई त्यो बालेन मैले चिन्या पनि छैन, मैले त्यही टिभीमा देख्या हो, यसो दारीजुङ्गा यसो गरेर देख्छु, कालो चस्मा छुट्दैन राति दिउँसो, उनको चस्माले उनी परिचित होलान्, उनको कुरा छ।
चस्मा पनि लाउनुहुन्छ,
अब हिजो अस्ति मिडियासँग पनि आक्रामक शैली भयो भन्ने छ।
टोपी पनि लाउनुहुन्छ।
जेसुकै होस् लाउनु पनि पर्छ त, नेपाली टोपी नलाए कसरी मेयर हुन्छन् त? उहाँ जस्ता वडा अध्यक्षहरूको हेर्नुहोस् अनुशासित, अरू मेयरहरूको हेर्नुहोस् होइन। काम गर्नेले त पहिल्यै देखाउँछ चरित्र, ए भाइ पहिल्यै देखाउँछ चरित्र, त्यो पटक पटक गीत गाएर हिँड्दैन। त्यस कारणले गर्दा आज यो फोहोरले गर्दा म जस्ता कैयौँ चाहिँ व्यक्तित्वहरूले बोल्नु भएको छ, लाइभमा देख्छु म होइन, मलाई कमेन्ट पनि गर्नुहुन्छ। यो चिजले गर्दा निकै अप्ठ्यारो छ। र अर्को जो कोही राजनीतिमा आउने एकजना लामिछानेजी पनि हुनुहुन्छ, हजुर, उहाँले यो व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्न आएको हुँ भनेर हैकम चलाउँदै हुनुहुन्छ अहिले।
रवि लामिछाने,
हिजो अस्ति हस्पिटल बनाउँछु भन्नुभयो, खरबौँ मान्छेले पैसा पठाए भन्ने कुरा कतिको भएछ, कति दिनलाई the leader सोको कुरा छुट्टै छ, हस्पिटलका कुरा छुट्टै छन्। उहाँ एउटा टेलिभिजनमा काम गर्ने मान्छे, उहाँ आफ्नै सान छुट्टै उहाँको थियो र छ पनि। त्यसले गर्दा उहाँले यो व्यवस्था ठिक भन्नुभयो, उहाँ आउनु भएको छ, उहाँको के हो म जान्दिनँ उहाँ र किन हुन्थ्यो नि सपना नदेख्दा हुन्छ।
रवि लामिछाने प्रधानमन्त्री हुन्छ त भोलिको दिनमा?
मन्त्री अब पक्नु न, मन्त्री त को नि प्रधानमन्त्रीको कुरो, सांसद त को नि प्रधानमन्त्रीको कुरो, यो कुरा तपाईँलाई ग्यारेन्टीका साथ भन्।
राजेन्द्र लिङ्गदेन बताउनुहोस् त। होइन, रवि लामिछाने त सबै जनताले पत्याएको व्यक्ति हो नि माताजी।
पत्याएर फेलियर भइसकेका व्यक्ति हुन् कि एकछिन पत्याएर हुँदैन, काम गरेर देखाउनु पर्यो। साइनोले त मेरो ज्वाइँ पर्नुहुन्छ, रवि लामिछाने एउटा सामाजिक व्यक्ति भएको हुनाले यति बोल्न मिल्छ होला, मेरो फेसबुकमा पनि हुनुहुन्छ, तर उहाँले घमण्ड नगरी जनताका घर घरमा गएर यो व्यवस्था ठिक छैन भनिदिनुपर्छ। एकताका झापामा गएर म नेपाली मात्रै लुगा लाउँछु भन्दै हुन्थ्यो, फेरि हिजो आज देख्दैछु विदेशी नै लुगा लगाएको पनि देख्दैछु, त्यो पनि बोल्नु हुँदैन। अब उहाँले यो व्यवस्थालाई ढाल्न सहयोग गरे राम्रो हुन्थ्यो भन्ने कुरो, तर त्यो गर्दैनन्। यिनीहरू कमाउन आएका हुन्, यता लुट्न नसकेर उता लुट्न, यो राजनीति भनेको लुट्ने धन्दा। अब भन्नुभयो राजेन्द्र लिङ्गदेन, राजेन्द्र लिङ्गदेनका ग्रह कमजोर थिए, कमजोर हुँदाहुँदै उहाँलाई जिताइयो। कमल थापाकै ग्रह यो राम्रो छ भने मैले तपाईँसँग माफी पनि मागेँ, त्यो माफी पनि धिक्कार छ मेरो लागि।
बरु म तपाईँलाई के भन्न चाहन्छु भने म कमल थापा पनि भेटेको छु, बरु मैले लिङ्गदेन चाहिँ भेटेको छुइनँ, फोनमा बोल्छु। अहिले अध्यक्ष भइकन एकचोटि फोन उठो, त्यसपछि मैले विरोध गरेको फिल भएछ, फोन उठाउन छोड्नुभयो। उहाँले फोन उठाउनु भएन भनेर म उहाँलाई ढोक्दै पनि जाँदिनँ। उहाँलाई पार्टीले तपाईँकै अगाडि भनेको थिएँ मैले, र अरू केही व्यक्तिहरू पनि थिए त्यो पार्टीभित्र, लगभग रेखा थापालाई पनि पटक पटक भनेको छु मैले, दिनमा धेरै पटक। अब त्यो रेखा थापा जस्तो दिल विकास राज भण्डारी बुवा 80 85 86 वर्षको बुवा अस्ति कमल थापामै आउनुभयो, उहाँलाई मैले त्यही बाढी सत्य गरेको थिएँ मैले ठ्याक्कै। लगायत आज एकजना अर्को नेता पनि आउनुभएको छ, भोलि उहाँले पोस्ट गर्दै हुन्छ मेरो फोटो राखेर, म एकदम प्रभावित भएँ भन्नुभयो।
कमल थापाको वकालत गर्ने व्यक्ति हो तपाईँ?
अब होइन हौ होइन, म कुनै यस्ता पार्टी त मनै पराउँदैन कि। अनि त्यसपछि यो टुक्रिन्छ, हेर्दै जानु भने टुक्रियो, ल हेर्नुहोस् है फुटो, त्यो एक चोइटो तीन चोइटो भयो, ल हेर्नुहोस् है सिङ्गो चिज। अब फेरि अप्ठ्यारो पर्दैछ उहाँलाई। अनि उहाँले काम गरेर के चाहिँ गर्नुभयो त यत्रो समय? उहाँ अध्यक्ष हुनुहुन्छ पार्टीको, उहाँ प्रधानमन्त्री भन्नुभयो तपाईँले हुन सक्नुहुन्न। उहाँले बरु यो बिचैमा म गर्न सकिनँ भनेर उहाँले आम जनतासँग माफी पनि माग्न पर्ला। मैले पहिल्यै यो बोलेको छु बाढी, त्यो कुरा युट्युबमै छ हजुर।
त्यसो भने यता बताउनुहोस् त, अब यता अमेरिकन विदेश मन्त्री अब नेपाल भ्रमण गरिसकेपछि अब एसपीपी पास गराउने हो वा कस्तो सङ्केत देखिन्छ?
र अब तपाईँले अर्को क्वेसन थियो हो, र अमेरिकी विदेश मन्त्री पटक पटक यहाँ अमेरिकी विदेश मन्त्री लगायत केही एमसिसीका चाहिँ फतिमामा सोमार उहाँ लगायतका कैयौँ मान्छेहरू आउनुभयो, आर्मीका मान्छे यताका मान्छे पनि यता पनि जानुभयो, आउजाउ छ, पहिला पनि हुन्थ्यो, पहिला राजाका पालामा पनि नहुने होइन, राणाहरूका पालादेखि यो जमानादेखि चलेकै चलन हो यो।
सुमार।
तर अहिले आएर अलि बढी उग्र भएको महसुस भयो, जनताहरू पनि उग्र नै छन्, त्यसैले त यहाँ अहिले मिडिया छ, सबै विकृति छ। अब विदेशी पाहुनालाई त सम्मान गर्नुपर्छ। उहाँ किन आउनुभयो भने एमसिसी पनि स्वतः खारेज भयो, अहिले एसपिपी पनि यिनीहरूको यो एमसिसी आजको कुरो होइन नि त भाइ, 12-14 वर्षदेखिको योजना हो नि त होइन। अब एसपिपी भन्ने के के पिपी छ, यो एसपिपी यस्ता पिपी वाइ यस्ता चिजले काम लाग्दैन नेपालका लागि। यो यिनीहरूले ओके, यिनीहरू थर्रा हुने त्यो डरले। हेर्नुहोस्, सबभन्दा देश बिगार्ने त अहिले आएर त मैले काङ्ग्रेस पहिल्यैदेखि बोल्दै थिएँ, अहिले आएर झन् धेरै मैले त्यस्तो माहौल देखेको छु। देश बेच्नेदेखि लिएर कल कारखाना उद्योग धन्दाहरू होइन, काङ्ग्रेसलाई राम्रै मानिन्थ्यो होइन, म सानो हुँदादेखि नै मैले याद गर्ने हो भने। र उहाँ आउँदैमा किन आउँदै हुनुहुन्छ भन्दाखेरि तपाईँलाई मलाई त्यो थाहा भएन, मेरो अलौकिक शक्तिले देख्दा त्यही एमसिसीकै कुरामा क्यान्सल भइहाल्यो त्यो। अब एसपिसी यही विषय पनि हुनसक्छ र अरू राजनीतिक कुरा के हुन्छ जस्तो लाग्छ मेरो अलौकिक बाणीमा भने नेपालमा सैनिक शासन खडा हुँदैछ, नेपाल म्यानमारको जस्तो अवस्थामा आउँछ र यहाँका नेताहरूले पनि देश छोड्नुपर्छ भाइ। त्यसपछि यहाँ भाँड भैलो मचिनेवाला छ। अब तपाईँले अघि भन्नुभयो युवा जाग्दैछन्, जागेकै होइन यो त 0% पनि जाग्या होइन नि त युवाहरू। म आजभन्दा 12-14 वर्षदेखि बोल्दा कोही त्यतिखेर जागेनन्, अब अहिले आएर राजा भन्दैछन् यो व्यवस्था फाल्नुपर्छ भन्दैछन्। त्यो गणतन्त्र आएकै बेला बोल्दा भोलिपल्ट एउटाले ढुङ्गो उच्यायो इँटा, मैले तपाईँलाई पनि भनेको हुँ। त्यस कारणले गर्दा अब यसको लगभग अन्त्य पनि हो र संविधानै खारेज हुँदैछ। किनभने यो चुनाव जबरजस्ती गरे अस्ति वैशाख 30 गतेको स्थानीय चुनाव पनि राम्रो छैन, हुँदैन है, हुनु हुँदैन भने अब मैले त्यसमा घटना भयो, आखिर भएन थोरै अहिले भयो काहीँ, अहिले सुन्नु न कुरो, हुनु हुँदैन भनियो, राम्रो छैन भनियो, काहीँ भयो थोरै ठाउँमा भयो, धेरै ठाउँमा हिजो अस्तिसम्म कति ठाउँमा अझै बाँकी नै छ भन्ने समाचार अस्ति एउटा सिडिओले भन्दै हुनुहुन्थ्यो।
भएर मेयर, वडा अध्यक्ष, जनप्रतिनिधि भइसके माताजी, फेरि तपाईँ के भन्दै हुनुहुन्छ?
त्यही दिन त भएन नि त, हुनु त पर्थ्यो त्यही दिन कि भोलिपल्ट, किन भएन त? त्यो सङ्केत त्यहाँ बुझ्नुहोस् होइन। यो अलौकिक भविष्यवाणी नै हो, सबै कुरा म जान्ने ट्यालेन्ट खुबी छ मैले भन्न खोजेँ होइन, तर मैले नेताजी भेटेर तिरी मिरी पारिसकेको छु कि मैले नेताजीहरूलाई, मैले हेर्नुहोस् उठ भने उठ, बस भने बस, मैले यो नेताजीहरू अहिलेका मन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई जानकारी दिँदा दिँदा म वाक्क भएर अहिले म गुपचुप चुप्पै लागेको छु म। किनभने त्यही सबिता सरु शर्मा आचार्य हो, पहिल्यैदेखि राजतन्त्र जबसम्म गयो राजतन्त्र निकाले, हिन्दू निरपेक्ष बनाए, त्यस समयदेखि बोलेर चर्चा कमाए कि भनौँ या धेरै मान्छेले चिनिएकी पात्र भनौँ, सानो उमेरमा नाम कमाएको पात्र भनौँ, मै हो। अब तपाईँले भन्नुभयो अमेरिकी सेना पनि हिजो अस्ति आयो, अमेरिकी विमानमा के आयो भन्नुभयो, सेनाहरूको लागि हतियार आएको हो नि। हाम्रै सेनासँग सेनाको कनेक्ट, पुलिससँग पुलिसको कनेक्ट हुन्छ, नेतासँग नेताको कनेक्ट हुन्छ, आउने नआउने भन्ने त हुँदैन नि। विदेशीलाई दोस्ने काम छैन, हाम्रै मान्छे नसुध्रेसम्म केही पनि हुँदैन। तर अब यहाँ ठुलै उथल पुथल हुनेवाला छ, ठुलै भुइँचालो जानेवाला छ नेपालमा। मैले तपाईँलाई के भनेको थिएँ अस्ति वैशाखमा इन्टरभ्यू दिँदाखेरि, वैशाख जेठ असार साउन भदौ असोज कार्तिकमै केही उथल पुथल छ, ठुल्ठुलो दुर्घटना हुन्छ, विमानहरू दुर्घटना हुन्छन्, ठुल्ठुला घटना भएर आँखै अगाडि हुनेछ भने अब के होइन, हेलिकप्टर त भयो नि अस्ति देख्नुभयो, सम्झना गर्नुभयो होला तपाईँले पनि। त्यसमा त्यता चिने जानेका मान्छे मरे, त्यो नेवार परिवारका श्रीमान श्रीमती पनि मकहाँ आउनु भएको थियो, यहीँ व्यापारी हो, मैले त्यो बेलै सकिया कुरो है फेरि। अब त्यसमा अहिले आएर हजुर कार्तिक आएको छैन, यो साउन हो, भदौ असोज कार्तिक अझै हेर्न बाँकी छ। अब मङ्सिरमा चुनाव तोकिएको छ, समय राम्रो देखिँदैन चुनाव हुनको लागि मङ्सिरमा, फेरि अन्यथा नलिनुहोस्।
फेरि राम्रो देखिँदैन।
अब के हुन्छ, सर्न सक्छ, सार्न सक्छन्, तर म भन्छु जबरजस्ती बलजफत भयो भने संविधानको सही ढङ्गमा चुनाव मङ्सिरसम्मको प्राथमिकता हो। त्यसपछि पुस माघ फागुन भयो भने 12 महिनामा बच्चा जन्मियो भने आमाको पनि निधन हुन्छ, बच्चा पनि के हो के हो, त्यही अनुसारले त्यो छेदविच्छेद हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले भदौ अर्को भदौ पुर्याउनु होला, अर्को वैशाख पुर्याउनु होला, त्यो त उहाँहरूको कुरा हो। तर देशमा अब ठुलै अनिष्ट हुनेवाला छ।
अब विशेष गरी युवाहरूले चाहिँ अब हामी गोली पनि चलाउन सक्छौँ भनेर चाहिँ केही स्वतन्त्र युवाहरूले अहिलेको चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, अहिले गठबन्धन सरकारको प्रधानमन्त्रीलाई नै एक खालको चाहिँ कालो झन्डा देखाउनु भयो।
हजुर,
त्यो कारणले दुई तिनजना चाहिँ युवाहरू अहिले जेलमा परेका छन्। तपाईँ खुसी हुनुहुन्छ कि दुःख व्यक्त गर्दै हुनुहुन्छ?
म किन खुसी हुन्थेँ र, म देश राम्रो भलो चाहने मान्छे, म यो व्यवस्थादेखि घिनलाग्दो हरकतदेखि र वाक्क, यो व्यवस्था ठिक छैन नि त, कसरी आउँछ यो त केही होइन त, स्टार्ट मात्रै हो त।
यो अवस्था किन आयो होला बताउनुहोस् त।
मैले निर्मला पन्तको काण्डदेखि यो त सुरुवात मात्रै भने, 5-7 जना निर्मला जस्ता कैयौँ नारी चेलीबेटीहरू मारिए मारिएनन्, बलात्कार भए भएनन्, न्याय पाउनेले पाउँदै होलान्, कोही जेलमै ठडिएका छन्, अझै जेल जाने कति छन् कति छन्। अब तपाईँले भन्नुभयो यी युवाले गोली भन्नुहुन्छ, युवासँग कहाँबाट गोली हुन्छ र गोली चलाउनु, बरु हतियार भन्नुहोस् न। हतियार मैले त के देख्छु भने नि, जनताहरू हात हतियार लिएर अगाडि बढ्नेछन्। अब को अवस्था पत्रकार भाइ, मैले देखेको केही नेताहरू त देश छोडेर, श्रीलङ्काका नेता जसरी देश छोडेर अर्को देशमा फरार भएर भाग्नु परेको अवस्था थियो, ठ्याक्कै यही अवस्था नेपालमा पनि आउँदैछ।
त्यसो भने पुरानो यो जति पनि चाहिँ चर्चित नेताहरू छन् उहाँहरू चाहिँ नेपालमा अब बस्ने वातावरण हुँदैन?
पुरानो चाहिँ चर्चित नेता नभन्नु, चर्चित चाहिँ नेतै हुन्, तर दुई तीनजनाले देश छोड्ने अवस्था देखियो।
शीर्ष नेताहरूले नै, पूर्व प्रधानमन्त्रीहरूले नै।
हजुर हजुर, शीर्ष नेता। अब अहिले नबोलौँ, त्यही अनुमान त्यही गरौँ।
ल हजुर।
किनभने पत्रकार भाइ, हाम्रा देशका पूर्व प्रधानमन्त्री हाम्रा लागि महान हुन् कि होइनन्? आज इन्डियाले दिएन भाउ दिएन प्रचण्ड अङ्कललाई, किन दिएन? अब अन्य देशले पनि हस्तक्षेप हुनेवाला छ, उहाँलाई अप्ठ्यारो सकस पुर्न पर्छ। कैयौँ देशमा देशबाट त भनौँ न अब धेरै नेताहरूलाई त हस्तक्षेप गरेर चाहिँ एयरपोर्टमा अथवा चाहिँ इमिग्रेसनले सोधेका कुराहरू पनि हामीले उहिले उहिले सुनेका हौँ। तर अब हेर्नुहोस् न, धेरैलाई हत्याकाण्डका आरोपहरू छन्, धेरै जग्गा प्रकरणका कुराहरू छन्। अब अर्को अहिले अब बाहिर त किन अब त्यो अप्ठ्यारो कुरा त छँदैछ कि हाम्रै देशमा अप्ठ्यारो अब नेताहरूलाई पर्दैछ। किनभने हाम्रो देशमै बाउ बिना जन्मिएकी बच्चाले नागरिकता पाउँदैन, बच्चीले बच्चाले पाउँदैन। त्यो कन्या केटी भनौँ 10 12 14 वर्ष पुगेकी ती कसैकी छोरीले पेट बोकेर बच्चा पाउँछिन्, तिनले नागरिकता बनाउन धौ धौ पर्छ, जता जाँदा पनि पाइँदैन भनेपछि
अब त नागरिकता विधेयकले त सबैलाई दिने भयो होइन र?
म त्यही भन्दैछु, अब यो खारेज हुन्छ। यो खारेज नभएसम्म हामी आगो बाल्नेछौँ। हामी जनता उठ्नुपर्छ, अब जुट्नुपर्छ। मैले आज होइन बोलेको, किन म जान्न त, म त्यहाँ जानुपर्छ स्ट्याटस मैले अब जनता उठ्नुपर्छ, जुट्नुपर्छ, आगो बाल त भनेकै हो नि।
तपाईँ सडकमा जानुहुन्छ त्यसो भए? कतिचोटि जानुभयो सडकमा त्यसो भने बताउनु त तपाईँ। हजुर।
अब तपाईँले सुन्नुहोस् है, म आगो त्यो ढुङ्गा खान ढुङ्गा हान्न म जाँदिनँ, मेरो धर्मले दिँदैन। मैले बोल्ने हुँ युट्युबबाट, मैले नेतालाई सुनोस्, यो सबैले बुझोस् भनेर। अब नागरिकता विधेयक भन्छ क्यार होइन, बाहिरका मान्छेले स्वत आज आए बुहारी भए भोलि नागरिकता पाए, कस्तो जमाना आयो नि कठै मेरो देश। अब तराईका मान्छे इन्डियाले लान्छ, पहाडका मान्छे चाइनाले लाला, यहाँ उथल पुथल, हामी कहाँ जाने पत्रकार भाइ?
सरिता गिरी फेरि फर्किनुहुन्छ होला त्यसो भने होइन?
सरिता गिरी राजनीतिमा छँदैछ त, उहाँलाई नदोषौँ न, उहाँ त उहाँबाट बिहे गरेर आउनुभएको हो, म उहाँलाई दोष दिनँ कहिले पनि। उहाँले जे बोल्नुभयो उहाँ गर्न पाऊ होइन, त्यो भन्छ त।
उहाँलाई पनि अङ्गीकृत भनेर नै हटाइएको हो नि।
हाम्रा पनि यहाँबाट इन्डियामा छन् नि त, तर 7 8 9 10 वर्ष 12 वर्षमा नागरिकता पाउँछन् भने के हो त यो चलन? संस्कार संस्कृति के हो यो? विदेशमा गएका नेपालीहरूले पनि 12 15 वर्ष पछाडि त्यहाँको नागरिक हुन्छन् अनि के हुँदैछ नेता अङ्कल तपाईँहरूको चलन के हो यो? कहाँको संस्कार ल्याउनु भयो तपाईँहरूले? कहाँको सिको सिक्दै हुनुहुन्छ? आफै खाल्डो खनेर पढ्दै हुनुहुन्छ तपाईँहरू। आज नागरिक विधेयक यो खारेज हुनुपर्छ र हुन्छ। जसरी एमसिसी व्याख्यात्मक टिप्पणी लिएर खारेज बनाइदिनु भयो, त्यसरी अब बोल्नुहुन्छ उहाँहरूले। अब अहिले बोल्नुहुन्न कि भाइ?
अहिले चुनावको यताउता यो माहौल भड्किन्छ नि त, यो गठबन्धन तलमाथि हुन्छ। त्यस कारणले गर्दा उहाँहरू चुप्प लाग्नु भएको छ, नेतालाई थाहा छ। त्यसैले त कालो मुख लगाएका छन् त पूर्व प्रधानमन्त्रीहरूले, पूर्व मन्त्रीहरू चुइक बोल्न छोडे। एकजना मन्त्री त ठाडै बोल्या थियो, मलाई उतो थानकोट कटाउनु भनेर पाता कसेर, खोइ कसैले पाता कसेर थानकोट कटा पुर्याएका छैनन्। अब जनता हामीले पुर्याउँछौँ। अब नि धार्मिक युवा युवतीहरू आफ्नो ठाउँमा गर्दै गरौँ होइन, पूजापाठमा बिजी हुँदै गरौँ, तर धार्मिक रूपमा पनि विकृति, धार्मिक द्वन्द्व हुने कुरा 2070 सालमा मैले भविष्यवाणी गरिकन माधव नेपाल लगायतका, प्रदीप नेपाल लगायतका चाहिँ कमला पन्त लगायतका यी नेताजीहरूलाई मैले जानकारी पनि गराएको थिएँ। अहिले भन्दै गर्दा मुस्लिम र हिन्दू बीच विवाद भएको देखियो, क्रिस्चियन र चाहिँ हजुरको हिन्दूहरू बीच भाँडभैले भएको देखिएको छ। अहिले मेरै घर तलतिर चर्चले कति डिस्टर्ब गरेको छ शनिबार शनिबार। हामी हिन्दूहरू हामी घरभित्र बसेर आफ्नो काम गर्न नपाउने, हामीहरूलाई अनेक थरी बाधा लगाइदिने हिन्दू नै हो। फेरि क्रिस्चियनले गाली गरेका छैन फेरि मलाई रामाता भन्नुहुन्छ उहाँहरूले, तर हिन्दू नै भित्र सुध्रिनु पर्ने जरुरी छ। हिन्दूभित्र विकृति र बेथिति बढेको हुनाले नै यो देश उँभो लाग्न नसक्या जस्तो लाग्छ। किनभने 94% हिन्दूहरू भएको यो बहुल्यता भएको यो देशमा आज असङ्ख्य रूपमा क्रान्ति बढेको रूप देखिएको छ। त्यसले गर्दा आज नेपाली अहिलेका युवा युवतीहरू विदेशिन्छन्, अस्ट्रेलिया, अमेरिका, क्यानाडाको भिजा भई उनीहरू खुसी। यहाँ को बस्ने त ठेङ्रिङ्ग लोग्ने स्वास्नी बुढाबुढी केही गर्न नसक्नेहरू। अब राम्रा राम्रालाई हिजो अस्ति त्यो जैविक हतियार भन्ने 2020 देखि आएको स्टार्ट भएको 2019 अन्तिमदेखि चाइनामा आयो त्यो जैविक हतियार, त्यो कोरोनाले गर्दा ज्याङ्गो जिउ परेका कैयौँ युवाहरू मारिए। अहिले अब भ्याक्सिन भनेको छ प्रत्येक 12 वर्ष, 14 वर्ष, 10 वर्षको फन्डा हो यो। भ्याक्सिन लगाउनु भयो, लगाइयो। त्यसले गर्दाखेरि सचेत हौँ हामी नागरिकहरू। विदेशमा गएँ म अस्ति दुबईमा, भ्याक्सिन लगाउने कोही भेटिनँ त्यहाँ। विदेशीले त भ्याक्सिन नो नो भने PCR गरे देखियो। हाम्रा नेपालीलाई तुरुन्त तुरुन्त भ्याक्सिन। अहिलेका बच्चालाई स्कुलमा बच्चा बिगारिए, बच्चाहरूलाई अटिजम छ, हरेक यो धेरै षड्यन्त्र अर्को हुँदैछ कि बाबु। तर त्यो षड्यन्त्र छ, तर नेताजीहरू हाम्रो देशका नेताहरूको बुद्धि मैले देखिनँ। राजनीति गर्ने भन्दा बाहेकका पर्दाभित्र रहेका मानिसहरूमा बुद्धि छ। त्यसैले गर्दा अब यो देश बचाउनको लागि सिरिया, सिक्किम, अफगानिस्तान र के भन्छ श्रीलङ्का बनाउँदैछन्। यो हालत टुक्रिनेवाला छ, पट्ट फुट्यो भने के अवस्था आउँछ? देश टुक्रिने अवस्थामा बनाइसके। किनभने नागरिकता विधेयक तुरुन्त खारेज हुनुपर्छ र मेरो विचारमा यो पारित हुँदैन। अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँ, यसले गर्दाखेरि हामीलाई बाँच्न गाह्रो भइसक्यो सरकार महाराज। अब महाराज अगाडि बढेर केही वक्तव्य पनि व्यक्त गर्न पाए यति बिन्ती हुने थियो। हुन त हामीले भन्ने ठाउँमा सुनाउने ठाउँमा भनिसक्यौँ, सुनाइसक्यौँ, तर धार्मिक युवा युवती हाम्रा नेपाली नागरिकहरू अझै टुवा परेर हेरेका छन्। देश बेचिन लागिसक्यो, नागरिक विधेयक पारित गरिसके, एमसिसीका कुराहरू पनि पेश भयो पास भयो भनेका छन्, त भएको होइन। यस्ता अनेकन विदेशी संस्थाहरू ल्याएर नेपालमा विकृति फैलाइसकेको हुनाले, मैलाइसकेको हुनाले अब यो देश बचाउनको लागि राजा बिना देश अब रहँदैन, अस्थिरता भयो देश। 2068, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79 सालको पनि भविष्यवाणी गर्दै गर्दाखेरि तपाईँहरूले युट्युबमा हेर्नुभयो नि त, त्यतिखेरदेखि मैले यो जानकारी दिएँ है तपाईँलाई। त्यस कारणले गर्दा म त जस्ताको तस्तै छु। हुन त हामी चिच्याएर मर्ने गरी नै बोल्छौँ, तर मेरो चिच्याट, मेरो इन्टरभ्यू कसले सुन्ने? बरु गृहमन्त्रीज्यूले चाहिँ हेर्नु हुँदो रहेछ।
ज्ञानेन्द्र सरकार चाहिँ के गर्दै हुनुहुन्छ त यस्तो जनतालाई दुःख परेको अवस्थामा, जनतालाई चाहिँ चारैतिरबाट चाहिँ शोषण भएको विभिन्न विधेयकहरू, त्यसै गरी चाहिँ श्रीलङ्काको हालत नेपाललाई पुर्याउने तर्खरमा छ भनिरहँदा चाहिँ ज्ञानेन्द्र सरकारको चाहिँ यसमा कुनै चासो देखिन्न होइन?
अब हे भगवान, सरकारको केही हात छ र यहाँ अहिले? गणतन्त्रमा राजाको केही हात हुन्छ? राजाले सानो वक्तव्य दिँदाखेरि मरे जस्तो अहिले मारौँ जस्तो निर्मल निवासबाट पनि निकालौँला भनेनन् पूर्व प्रधानमन्त्रीहरूले। तिनीहरूको आँट छ, क्षमता छ।
त्यही भएर चाहिँ ज्ञानेन्द्र सरकार डराउनु भएको हो अहिले।
त्यो होइन नि राजाले बोल्ने यो धर्म, यो अहिलेको यो निरपेक्षमा।
हजुर।
अर्को कुरा यो गणतन्त्रमा कतै काहीँ लेखिएको भए भन्नुहोला तपाईँ। राजा त्यसै पनि 77 वर्ष लागिसक्नु भएको छ, बुढो भइसक्नुभयो। मैले भेटे अनुसार पटक पटक भेट्दा उहाँलाई राजाको मोह छैन, तर हामीलाई चाहियो राजाको सानो बाणीले, राजाको सानो बोलीले हाम्रो मनमा शान्ति हुन्छ भने केही सुन्न पाए हुन्थ्यो भन्ने धेरै जनताको चासो मैले बोलिदिएँ। अब जनताले गर्दा नै यो देश रणमैदानमा जाँदैछ।
राज संस्था त सेलायो होइन त्यसो भने अब।
पक्नु न, यो जनताले नै गर्दा रणमैदान हुँदैछ, नेताले गर्दा होइन। तिनै नेताको जसले कहिले बालेन बालेन जी बालेन गरेको छ, खानै दिए जस्तो नि घरमा आएको। अब बालेन मेयरकै कुरा गर्ने भने कुन चाहिँ मरो झुन्डिएर त्यसको शालिग बनाउँछु रे, हामीले कर तिरेको पैसाले लु बनाइ हेरौँ त।
उहाँको आफ्नो घरमा बनाउनुहोस्, उहाँको घरको छतमाथि बनाउनुहोस्, उहाँको जग्गामा बनाउनुहोस्। यस्ता यस्ता छन् मेयरहरू।
सुरु गरिसक्नु भएको छ नि त्यो त।
सुरु गरे कहाँ गरे, हामीलाई चाहियो नि, हामी जनतालाई, हामी पागल हौँ, हामी बौलाइसक्यौँ।
नयाँ बजारमा चाहिँ सुरु गरिसक्नु भयो अरे नि।
ल नयाँ बजार ए गरिसकेका छ, अनि यो बारेमा के हेर्छ त जनताले?
1 करोडको चाहिँ सुरु गरिसक्नु भयो भन्ने कुरा बाहिर आइसक्यो नि।
राम राम राम। लो भाइ, यो कुरामा पनि सबैले चासो राखौँ। तपाईँले अहिले भन्नुभयो यो त क्यान्सल गर्छु, मेरै जग्गामा मेरै पैसाले बनाउँछु भनेको थियो, के हो म जान्दिनँ। अब अहिले यस्ता मेयर छन्, यस्ता नेताहरू छन्, यस्ता नेतालाई सपोर्ट गर्ने हामी भेडाहरू छौँ, छन् भनेको छैन है, छौँ भनेको छु। हामी भेडाहरू जिउ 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 भन्न थालेको सकेका छौँ। भनेपछि धार्मिक युवा युवतीहरू पनि के भन्छन् भने जसको लस्कर चल्छ नि बाबु, हिजो अस्ति राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री हुने हो भन्यो एउटा कुन चाहिँ ज्योतिषीले, मलाई रेखा थापाले सुनाउँदै हुनुहुन्थ्यो। कहाँबाट प्रधान रवि लामिछाने हुन्छ, माहौल जता छ त्यतै बोलिदिन्छु।
त्यसो भने प्रधानमन्त्री को हुनुहुन्छ अबको दिनमा ठ्याक्कै भन्नुहोस्। गठबन्धन
अबको दिनमा यिनै नेता हुन् जेली को हुन्छ, म हुन्न, तपाईँ हुनुहुन्न। त्यसले गर्दाखेरि त्यसपछि केपी शर्मा ओली पछि ईश्वर पोखरेलको पनि ग्रह छ, केपी शर्मा ओली पछि।
प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड चाहिँ प्रधानमन्त्री हुन्छ त त्यसो भने अबको दिनमा?
अब प्रचण्ड होइन, उहाँको यसो नि त भाइ, यो व्यवस्था नै ढाल्न खोज्दैछौँ, प्रधानमन्त्रीको कुरा किन ल्याउने? योग त हो, माधव नेपालको पनि छ, प्रचण्डको पनि अलिकति छिस्स छिस्स देखियो योग, देख्दैमा हुनुपर्छ भन्ने छैन नि। केपी शर्मा ओली पनि 3 चोटि हुनुभयो, थोरै भए पनि 4 चोटि एकचोटि हुनपर्ने। अब उनीहरूले गति मति बिगार्दै आएका छन् भने कहाँबाट हुन्छ? खानु चाहिँ पर्ने खाना हो, नडरेको ग्यास रोटी बालेर डराउनुहुन्छ नि त कहाँ खाना मिठो हुन्छ त? गलत त उहाँहरूले गर्नुभएको छ नि त। काम बिगार्ने, काम गर्ने कालु मकै खाने भालु, यो अवस्था भयो। अब जनताहरू लोइ लोइ लागेका छन्। उ त्यहाँभित्र हुने दिदी एमालेको हुनुहुन्छ, मेरो छिमेकी हो। अस्ति चुनाव जिताउन एउटा नेतालाई अलिअलि लागि पर्नु भएन, लास्टमा काङ्ग्रेसले जितो माताजी चिट्ठा पऱ्यो भन्नुभयो। भनेपछि उहाँलाई जिताएर उहाँको भाँडामा चामल हालिदिएछ त त्यो मान्छेले, ल भनौँ त। त्यसले गर्दाखेरि म चाहिँ कसैलाई माहौल पनि छैन भाइ, दुई चारजना नेताहरू हुनुहुन्छ, पछि नाम भन्दै जाउँला।
राज संस्थाको त वकालत गर्नुहुन्छ नि तपाईँ,
र राज संस्थाको वकालत, राज संस्था र राजनीति फरक पर्यो। राजा देशमा धर्म र जनता बचाउन राजाको आवश्यकता छ। राजाले देश बनाएको हो, देशले राजा होइन। त्यसले गर्दा जुन अवस्था थियो पहिला त्यही अवस्था हामीलाई चाहियो। र 2047 को स्वतः संविधान आएर राजतन्त्र, संवैधानिक राजतन्त्र नेपालमा भित्रिन्छ भन्ने कुरामा म ढुक्क छु। नेपालमा हिन्दू अधिराज्य पनि हुन्छ भन्नेमा म ढुक्क छु र पक्का छ। यो मेरो नेपालकै पहिलो भविष्यवाणी, टिभीमा भनौँ, रेडियोमा भनौँ, म एक्लै हुँ बोल्ने। अहिले आएर को बोल्दैछन् 2-3 वर्षदेखि, म त्यसको पुच्छर पनि भन्दिनँ। त्यो बोल्थ्यो भने पहिल्यै बोल्नु पर्थ्यो। त्यसले गर्दा म को हुँ भन्ने कुरा बुद्धिजीवीहरूले, ठुला बडा व्यक्तित्वहरूले, नेताहरूले सबैले बुझ्नु भएको छ। भोलिका दिनमा राजतन्त्र फर्केपछि धेरैले मलाई पनि चिन्नेछन्। तर देशमा राजतन्त्र फर्किने मिति अब नजिक भएको हुनाले अब यो व्यवस्था र यो मङ्सिरको चुनाव पनि उथलपुथलको अवस्था छ, भाँडभैलोको अवस्था छ, पैसाको चलखेल हुन्छ, विदेशी चलखेल यहाँ ठुलै हुन्छ, तर पनि रणमैदान बन्न सक्छ। मैले यो देखेँ, यो कुराले कसैको मनचित्त दुखेमा यो व्यवस्थाबाट जसले चुनाव जिते पनि, जसले ठुलो राजा बनेर माथि आकाशै छोए पनि कसैले केही गर्नेवाला छैन। देश अझ गरिबी 20, 22, 25 खर्बको ऋण अब बिस्तारै देखाउनेछन्, हेर्दै जानुहोला पत्रकारजी। र अब गरिब भनौँ, धनी भनौँ, केही पैसा भएकाहरूलाई भनौँ, तपाईँहरू अब आफ्नो सुर कसेर पैसा ब्याङ्कमा राख्ने भन्दा पनि काम गर्ने खाने, काम गर्ने खाने, काम छैन अब भन्दै हामी विदेशीको झन्डो बन्न हुनाले देशै रित्तो हुँदैछ। यो रित्तोपनले गर्दा हामी आफै सकिँदैछौँ। जसरी सिरियामा घटना भएको थियो, सुडानका कुराहरू सम्झ्यौँ हामी, युरोपका केही त्यस्ता ठाउँमा त अहिले विकास छ, राजा जहाँ छन् त्यहाँ, बेलायतमा पनि केही सङ्कट परेरै पछाडि राजा राखिएको हो। यो स्थितिले गर्दाखेरि अब नेपालमा शान्ति सुदृढ एउटा चाहिँ के सुध्रिनको लागि, विकास हुनको लागि नेपालमा राजा नै आवश्यकता छ। राजाकै माहौल अब नजिकै तातिँदैछ। यसको लागि हिन्दू धर्मावलम्बीहरू अगाडि तातिनुपर्छ। तर तातेका भने 0% पनि छैनन्। 2 जना 4 जना जेल गएर मुलुक बन्दैन। त्यसले गर्दाखेरि आज ती 3टा 4वटा युवाहरू समातिए भन्दै गर्दा लाखौँ समातिनेछन्, लाखौँ समातिनेछन्।
उहाँको लागि के बोल्नुहुन्छ कि बोल्नुहुन्न?
होइन, मलाई बोल्नु छैन, मैले लाइभबाट पनि बोलेँ, प्रत्यक्ष पनि भने, उहाँहरूले सार्वजनिक रूपमा उहाँहरूले भन्नुभयो, मलाई त्यो गाली गर्नुपर्ने छैन कसैलाई। उहाँहरूले नै जिताएका नेताहरू हुन्, कुनै बेला उहाँहरू पनि हाई हाई हुन्थ्यो होला ती नेताजीहरूप्रति। म त जहिले पनि नेताहरूप्रति आक्रोशमै हुँ, कहिले मिठो शब्द प्रहार भएन होला। तर मैले इन्टरभ्यूमा बोल्दा जनताका लागि के जानकारी छ भने तपाईँ र हामी भेडा भएको हुनाले नै देश बिग्रेको हो, विकास नभएको हो। म यो तपाईँलाई खुलासा गर्छु। र अब देशमा शान्ति जब राजतन्त्र फर्किने नि तब मात्रै हुनेछ, नत्र भने हाम्रो भागदौड मचिनेछ। हाम्रा सम्पत्तिहरू कसका हुनेछन् पत्तो हुँदैन। त्यसैले गर्दा ठुल्ठुला व्यापारीहरूले यो देश छोडेर जान सक्ने सम्भावना बढी छ, स्टार्ट भइ नै सकेको अवस्था छ। त्यसले गर्दा अब देशमा शान्ति होइन अशान्ति नै मच्चिनेछ। मैले देख्दा रक्तपातमय हुनेछ। मैले देख्दाखेरि कैयौँ मानिसहरू मारिनेछन्। युद्ध लडाइँ पनि हुन्छ। 2079 साल पनि 80 त झन् भाँडभैलो भइहाल्यो। त्यसले गर्दाखेरि ख्याल गरौँ, सबै सचेत हौँ। पानी पर्ने मौसम बेला छ, पहिरो जाला, हिँड्दा विचार पुर्याउनु, अरू साथी सङ्गी मान्छेहरूबाट फसिनेछ। लेनदेन कारोबारहरूमा पनि ख्याल गर्नु। मैले आजसम्म हेरेका त्यही अवस्थामा गम्भीर भएर सुसाइड गर्ने सङ्ख्या पनि बढेको छ। यसलाई सचेत हौँ, सजग हौँ। मेरो धार्मिक कुरा, सामाजिक कुरा, राजनीतिक कुरा, आर्थिक कुरा, यी सबै कुरा मिसिन्छन् मसँग। मिस्कटवाला छु, मकैको चामलमा धानको चामल मिसाए जस्तै हो भन्दै पत्रकार भाइलाई यति लामो समयपछि आउनुभयो, आउँदै गरौँ। हप्तामा एउटा अब दिनुपर्छ होला, धेरैले खोजी गर्नुभयो। म हराएको छुइनँ, बिरामी थिएँ, अस्वस्थ भएको कारणले म आउन नसकेकी हुँ। र पत्रकार दीप भाइ पनि अब अलिकति अस्वस्थ बिराम भएर पनि होला आराम गर्दै हुनुहुन्थ्यो। म पनि त्यस्तै बिरामी नै, अब अरूको पनि के कसो छ आफ्नै ठाउँमा छ। तर हामी चाहिँ फेरि युट्युब बोलाएर युट्युबलाई पैसा मागेर आफ्नो खेती नै गर्ने परिएन हामी। त्यसले गर्दाखेरि भइ गरेका समाजमा भएका घटनाहरू हेर्न चाहनुहुन्छ भने गोर्खा न्युजबाट हेरिहाल्नु भएको छ। मेरा फ्यानहरू जति पनि हुनुहुन्छ, म बोल्न सकी नसकी केही कडा शब्दमा बोलियो भने माफी पनि चाहन्छु। स्वतन्त्रबाट उठ्नेहरूले केही नाप्दैनन्, केही गर्दैनन्, चाहे मेयर होस् चाहे सांसद बनोस्, केही हुँदैन। अहिले भएका नेता र यो व्यवस्थाले केही काम गर्दैन, यो चाँडै ढल्दैछ। अर्को व्यवस्था संवैधानिक राजतन्त्र 2047 को संविधान नेपालमा आगमन हुँदैछ। जनताहरू अगाडि बढ्न पर्यो, 1 लाख मात्रै जनता सडकमा आउनु पर्यो। के के हुन्छ के के धेरै आउनै पर्दैन भन्दै म तपाईँहरूबाट अब बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि एउटा कुरा गर्छु। मेरो कन्ट्याक्ट नम्बर 9842217162, यति नम्बर पत्रकार भाइले माता सबिता आचार्य भनेर अगाडि नै राखिदिनु, धेरै झुकिनु भयो, त्यो पनि जानकारी तपाईँलाई भन्दै पत्रकार भाइलाई, क्यामेराम्यानलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते, जय शम्भु।